हेलो गाइस, आज चाहिँ म मुम्बईदेखि पुना जाँदैछु होइन, लोकल ट्रेन एक्सप्रेस ट्रेनदेखि होइन। बिचमा के के भयो त होइन, मेरो भिडियोमा अन्तिमसम्म जोडिनु होला है त। अनि कस्तो लाग्छ प्रतिक्रिया दिनु होला भिडियोलाई अन्तिमसम्म हेरेर है। हेलो गुड मर्निङ एभ्रिवान, सबैजनालाई होइन, welcome back to my new vlog. आज चाहिँ म मुम्बईदेखि पुना जाँदैछु होइन। आउन त म हिजो नै आएको थिएँ है, मुम्बई पुनादेखि। म हिजो नै फर्किने रिटर्न हुने उमा थिएँ, सोचाइमा थिएँ, तर मसँग त्यति पर्याप्त टाइम रहेन होइन। रातको धेरै टाइम भइसकेको थियो, त्यही भएर चाहिँ म राति नाइटमा यतै साथीको रुममा रुकेँ। अनि आज चाहिँ पुना वापस जाँदैछु होइन। यो चाहिँ मुम्बई अनि यो थाना अनि एरोलीको बिचमा जो दिघा गाउँको सोसाइटी हो होइन। यो पारी ट्रेन देख्न सक्नुहुन्छ होइन, यहाँ नजिकै ट्रेन स्टेसन छ, दिघा गाउँ ट्रेन स्टेसन भन्ने है। यहाँदेखि चाहिँ म थानाको लागि निस्कन्छु। देख्न सक्नुहुन्छ यहाँको सोसाइटी कति दामी छ होइन। हेर्दै बाहिर गाउँ आए जस्तो लाग्छ कि बाहिर विदेशमा आए जस्तो लाग्छ है। यहाँको सिटीहरू हेर्दाखेरि अझ मेन सिटी हेऱ्यो भने त झन्।
यो चाहिँ मेरो टिकट पुनाको लागि रेलवे स्टेसनको होइन। यहाँदेखि चाहिँ म थानाको टिकट लिएको छु। डाइरेक्ट पुनाको टिकट चाहिँ यहाँदेखि नमिल्दो रहेछ होइन। अब म थाना गएर फेरि पुनाको लागि टिकट निकाल्छु। यो चाहिँ पछाडि नयाँ स्टेसन बनेको रहेछ होइन, यो एरोलीदेखि थाना स्टेसनको बिचमा होइन। पहिला थिएन यो, लगभग एक साल जति भयो होला यो भर्खर भर्खर बनेको यो होइन स्टेसन नयाँ हो। यहाँबाट डाइरेक्ट पुनाको लागि नमिल्दो रहेछ। यहाँबाट थाना चढ्नको लागि मिल्यो होइन। अब चाहिँ बाँकी थानादेखि गएर अर्को टिकट निकाल्नुपर्छ मलाई। स्टेसन चाहिँ राम्रो छ होइन। यो हो होइन नयाँ स्टेसन। अलमोस्ट 1-2 साल पनि भएको छैन होला यो स्टेसन बनेको होइन। यो चाहिँ म थानाको लागि एरोली फर्किँदैछु। ट्रेन चाहिँ अहिले 6:45मा देखाएको छ थानाको लागि होइन। 7:30 बजी चाहिँ थानादेखि मेरो पुनाको लागि छ। अहिले चाहिँ बिहान भएर होला सबै खाली खाली छ, नत्र साँझदेखि चाहिँ पुरा भिड हुन्छ होइन। अहिले बिहानको 6:30 पनि भएको छैन होइन, तर यहाँ यति गर्मी छ, मेरो पुरै पसिनाहरू आइदिरहेको छ होइन। हातदेखि लिएर अनुहार पुरै शरीरमा पसिना आइरहेको छ। सायद म पुनामा ठन्डा एरियामा बस्ने मान्छे भएर होला होइन। पहिला त म यहीँ मुम्बईमै काम गर्थेँ होइन। अलमोस्ट 3 साल जति हुन लाग्यो म पुनामा बस्न लागेको। पुनामा चाहिँ यति बेला साँझ बिहान चाहिँ ठन्डी हुन्छ कि होइन, तर यहाँ चाहिँ यति गर्मी छ है। यो स्टेसनको नाम चाहिँ दिघा गाउँ रहेछ, जुन एरोलीदेखि थानाको बिचमा पर्छ होइन। लोकल ट्रेन देख्न सक्नुहुन्छ होइन। चाहिँ थानादेखि वासीको लागि आएको ट्रेन हो। उतादेखि चाहिँ थानाको लागि ट्रेन अर्को ट्रेन आइरहेको छ होइन। म चाहिँ उसमा बसेर जान्छु। अर्को ट्रेन चल्यो होइन, अब यो ट्रेन रुक्छ अनि यो ट्रेनमा चाहिँ म थानाको लागि जान्छु होइन।
म चाहिँ अहिले थाना स्टेसनमा आइसकेँ होइन। ट्रेनको भिडियो चाहिँ म बनाउन सकिनँ किनकि ट्रेनमा मोबाइल निकालेन मैले होइन, अलि रिस्की हुन्छ, त्यही भएर चाहिँ म फोन निकालेन। थाना आएर चाहिँ मैले पुनाको लागि टिकट काटिसकेको छु होइन, यो टिकट देख्न सक्नुहुन्छ। अनि यो पछाडिको ब्याकग्राउन्ड चाहिँ मेरो यो थानाको बस स्टप हो होइन। माथि चाहिँ बस स्टप छ अनि तल अन्डरग्राउन्डमा चाहिँ मार्केटहरू लाग्छन् होइन। अनि रेलवे भन्दा पनि रिक्सावालाहरूको स्टप पनि हो होइन। पारी चाहिँ टिकट काउन्टर होइन, त्यहाँदेखि मैले टिकट ल्याएको। यहाँदेखि चाहिँ 90 रुपियाँ रहेछ अचेल चाहिँ होइन। पहिला 70 रुपियाँ थियो पुनाको लागि, यहाँदेखि मुम्बईदेखि थानादेखि होइन। अहिले चाहिँ 90 रुपियाँ बनाएको रहेछ।
यहाँ देख्न सक्नुहुन्छ बस स्टप कति राम्रो बनाएको छ होइन, माथिबाट पुरै कभर गरेको छ होइन। अनि तल चाहिँ पुरा बस स्टपहरू होइन, भिडहरू। यहाँ चाहिँ साँझ, खास गरी साँझ अनि बिहान जब कम्पनीको ड्युटी टाइम अनि छुट्टी टाइम हुन्छ त्यो टाइम चाहिँ धेरै भिड हुन्छ यहाँ चाहिँ। अहिले चाहिँ बिहानको 7 पनि बजेको छैन, त्यही भएर चाहिँ यहाँ खाली खाली छ। त्यही पनि धेरै त्यति खाली पनि छैन, मान्छेहरू आउने जाने गरिरहेकै छन् होइन। देख्न सक्नुहुन्छ होइन, यहाँको मान्छेहरूको यो डेली लाइफ हो होइन, डेली आउने जाने क्रम जारी हुन्छ होइन। बिहान कम्पनीमा जान्छन्, साँझ घर आउँछन् होइन। यो त केही होइन होइन, साँझ बिहान यति भिड हुन्छ नि तपाईँहरू यहाँ खुट्टा हाल्नु पनि ठाउँ पाउँदैन कि होइन। अहिले त बिहानै हो, त्यही भएर त्यति भिड छैन। यो चाहिँ यहाँको लोकल ट्रेन हो होइन। यिनीहरू चाहिँ यहाँ नजिक नजिक मात्र चल्छ। म चाहिँ एक्सप्रेसमा जान्छु होइन, अलि लामो हो भने त लङ हो भने त डिस्टेन्स होइन। यहाँदेखि पुना भनेपछि त झन्डै 150 किलोमिटर छ होइन, त्यही भएर म चाहिँ एक्सप्रेसमा जान्छु। यो चाहिँ लोकल ट्रेन हो, यहीँ मात्र फाइनल्ली म पुनाको स्टेसनमा आइसकेँ होइन। म ट्रेनमा बसेको, ट्रेनको भिडियो त बनाउन सकेन किनकि ट्रेनमा यति भिड थियो होइन, मैले मोबाइल निकाल्ने फुर्सद पनि पाएन कि टाइम पनि मिलेन होइन, यति भिड थियो होइन। किनकि मेरो सिट कन्फर्म थिएन होइन, म जेनरलमा आएको, जेनरलमा अब सबै घुसेका हुन्छन् होइन, त्यति ठाउँ पाउँदैन, त्यही भएर मैले भिडियो बनाउने ठाउँ पनि पाएन होइन, त्यही भएर भिडियो बनाएन। अहिले चाहिँ म पुना स्टेसन पुगिसकेँ है। यो चाहिँ पुना स्टेसनदेखि बाहिर बसको इन्तजार गरिरहेको छु होइन, बस पर्खिरहेको छु। यहाँदेखि बसमा जानुपर्छ मलाई मेरो रुमसम्म जानुको लागि, किनकि त्यहाँ ट्रेन जाँदैन। म चाहिँ अहिले फाइनली रुमको नजिकै आइसकेको छु होइन। यो चाहिँ भोसरी भन्ने ठाउँको पार्कको नजिकैको सिन हो होइन। यहाँ चाहिँ मेरो धेरै सम्बन्ध छ होइन यो ठाउँसँग, किनकि यहाँ म केही टाइम अघि मेरो वाइफसँग सँगै थिएँ होइन यो ठाउँमा।
मलाई चाहिँ धेरै प्यास लागिरहेको थियो, भोक पनि लागेको थियो। अरू चाहिँ त्यस्तो राम्रो खासै केही खानु मन लागेन। यहाँ चाहिँ औँखुको जुस रहेछ होइन, शरीरको लागि पनि राम्रो हुने, त्यही भएर म चाहिँ औँखुको जुस पिएँ। चाहिँ 3-4 गिलास चाहिँ मैले पिएँ होइन। देख्न सक्नुहुन्छ कति ठुलो ठुलो गिलास छ, त्यही पनि मैले 3 गिलास चाहिँ पिइदिएँ कि यहाँ होइन। त्यो गाइस, तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्छ होइन, यदि राम्रो लाग्छ भने चाहिँ लाइक, कमेन्ट, सेयर अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला होइन। नराम्रो भए पनि कमेन्ट चाहिँ गरिदिनु होला है त। फेरि मिल्नेछौँ नेक्स्ट भिडियोमा।